धरानमा आइन्द्र विक्रम र जुन धरानका मेयर हर्क साम्पाङ बिच अहिले भनाभन हानाहान जस्तो अवस्था परियो।
हजुर हजुर हजुर।
एउटाले चाहिँ हिलो छ्याप्यो रे, हिलो छ्याप्ने काम गरिरहेको छ के अरे धरानका मेयर हर्क साम्पाङले म माथि चाहिँ हिलो छ्याप्ने काम गरिरहेका छन् भनिएको छ भने अर्कोतिर उहाँले डोजरको चाबी ल्याएको कारणले गर्दा चाबी नै चाबी झुन्डाएको अवस्था छ होइन।
हो
त्यहाँ डोर हाजिरमा चाहिँ जुन गरिएको छ, डोर हाजिरमा चाहिँ हर्क साम्पाङले भ्रष्टाचार गरे, त्यहाँबाट भ्रष्टाचार गर्नको निम्ति चाहिँ डोर हाजिर लगाएर चाहिँ पैसा खान खोजे, पास गर्न खोजे भनेर भनिरहेको छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
एकदमै सर, म एकदम नजिकबाट हेरिरहेको छु। जुन मेगा तपाईँको चाहिँ विकास विरोधी अपराधी पापी जनताले त्यत्रो अमूल्य भोट दिएर त्यो ठाउँमा तपाईँको चाहिँ पठाउँदै गर्दाखेरि आज तपाईँको त्यसको अपमान भयो।
आइन्द्र हजुर, अपराधी नै विकास।
हेर्नुहोस् है, जो विकास गर्छु भनेर तपाईँको चाहिँ जुन मैदानमा निस्किनु भयो उसको विरोध तपाईँको चाहिँ खुट्टा तान्नपट्टि लाग्यो। यस्तो योभन्दा तपाईँको चोर को हुनसक्छ सर? महाचोर होइन, चाबी चोर मात्र होइन, महाचोर फट्टा तपाईँको चाहिँ अहिलेका तपाईँको चाहिँ माओवादीको जुन तपाईँको चाहिँ कामै नलाग्ने उपमेयर धरानको देखेँ मैले सर।
हजुर, कसरी सर, यो कसरी तपाईँले भन्नुभयो?
हेर्नुहोस्, किन विकासलाई तपाईँको चाहिँ त्यसरी हेर्नुहोस् है, सरकारबाट बजेट छुट्याएर आएर तपाईँको चाहिँ काम गर्नुपर्ने ठाउँमा त्यो बजेट त कहिले आउँछ आउँछ होइन, त्यो त थाहै छैन।
हजुर
यहाँ त मान्छे तपाईँको चाहिँ मरिसकेपछि पनि तपाईँको चाहिँ भोलि गएर मरेको 10 वर्षमा पनि तपाईँको त्यो विकास आउँदैन, हो होइन?
हजुर
त्यस्तो अवस्थामा तत्काल जहाँ इमर्जेन्सी छ, जुन ठाउँमा तपाईँ भत्किएको छ, जुन ठाउँमा बनाउनु पर्ने छ तत्काल बनाउनु छ, त्यो ठाउँमा तपाईँको चाहिँ आपतकालीन तपाईँको चाहिँ निर्माण गर्नुपर्ने अवस्था ठाउँहरू हुन्छ।
हजुर,
त्यो ठाउँको लागि बेल्चा र तपाईँको चाहिँ ढुङ्गा र माटो तपाईँको चाहिँ गैँती बोकेर तपाईँको चाहिँ हिँडिरहेको मेयरको लागि तपाईँको चाहिँ त्यसरी तपाईँको एउटा श्रम पितालाई आज तपाईँको त्यसरी तपाईँको चाहिँ उसको विरोध गर्नु मिल्छ?
सिङ्गो सिङ्गोले भिड्ने हेर्नु त।
हर्का साम्पाङ मुर्दाबाद भनेर तपाईँको भन्नु मिल्छ? डोजर त्यसको बाउको खल्तीबाट किनेको, उहाँको खल्तीबाट किनेको हो त त्यो डोजरका चाबी खोज्नु? ती जनताको काम गर्नको लागि त्यो डोजर तपाईँको लिएको होला होइन, त्यो खोसिरहनु पर्ने अवस्था त होइन होला नि। त्यहाँ त तपाईँको चाबी झुन्डाइदिएको छ, तपाईँको चाहिँ पुरा कुकुरको गुको माला बनाएर उसलाई तपाईँको गलामा चाहिँ माला भिराइदिनु पर्ने मान्छे हो। हेर्नुहोस् है, त्यहाँ सब के गरेको छ, एडिट गरेको छ। हेर्नुहोस् है, सबै एडिट गरेर बनाएको छ उहाँहरूले।
हजुर,
तपाईँको चाहिँ हाजिर डोरामा हिजो नै हर्का हो।
तर उहाँलाई हेर्नु त, उहाँको विकृति भए ए मलाई त हिलो छाप्ने काम गरे, जस्तै हर्क साम्पाङ मेयरले चाहिँ मलाई हिलो छाप्ने काम गर्नुभयो भनेर उहाँले भन्नुभयो।
अब तपाईँको हेर्नुहोस्, उहाँ कुनै दिन पनि ती मान्छेले कुनै पनि ठाउँमा गएर एउटा ढुङ्गा उचालेको देख्नुभयो, एउटा माटो खनेको तपाईँको देख्नुभयो? कुनै पनि आज चाहिँ ल उपमेयरको तपाईँको चाहिँ नेतृत्वमा आज चाहिँ फलाना पुल भत्केछ, त्यो ठाउँमा जानु ल हामी बनाउँ भनेर कहिले उसको आवाज आयो? कहिले सुन्नु भएको छ?
छैन।
छैन नि त। त्यो भइसकेपछि के गर्यो, आफू पनि नगर्ने, अरूले काम गरेको पनि जलेर तपाईँको भित्रभित्र आफै सिद्धिनु लाग्यो क्या। अब के गर्ने के गर्ने के गर्ने, हर्का साम्पाङलाई कसरी सिद्धाउने हो, कसरी उसलाई असफल बनाउने हो भनेर ऊ तपाईँको चाहिँ उसको पार्टीका कार्यकर्ताहरू, त्यो झोले विरोधीहरू होइन, काम नपाएका देश बिगारुवाहरू तपाईँको चाहिँ हामी जस्तो त्यो युवाहरू दुई चारजना खाना नपाएकाहरू उठाएर लिएर हर्का साम्पाङ मुर्दाबाद भन्ने, साला त्यसको मुखमा कुकुरको गु खाँदिनु पर्ने हो कि?
हजुर,
त्यस्तो बोल्नेहरूलाई त त्यहाँको जनताले तपाईँको सपोर्ट गर्नुपर्ने हो। दुई चारजना पार्टीको झोलेर आउँदै गर्दाखेरि तपाईँको चाहिँ त्यहाँको जनता एक हुनु पर्दैन थियो। त्यहीँबाट जहाँ हर्का साम्पाङ मुर्दाबाद भन्दै गर्दा त्यसको गलामा लगेर तपाईँको खुकुरीले तपाईँको छम्काउनु पर्दैन। त्यो त धरानको लागि तपाईँको चाहिँ ठुलो तपाईँको भाइरसहरू हो नि त। काम गरिरहेको छ त्यसको खुट्टा तान्नु खोज्छ भने त्यो भाइरस हो कि होइन? भाइरस होला नि त। त्यस कारणले गर्दाखेरि त्यस्तो र त्यो ठाउँमा बस्ने अधिकार पनि छैन होला जस्तो लाग्छ।
श्रमदानबाट हेर्नु त, हर्क साम्पाङले त श्रमदानबाट पैसा खान खोजे रे, पैसा खान खोजे।
कसरी तपाईँको हर्का साम्पाङले स्पष्ट देखाइसक्नु भएको छ, हामीले धेरै बोलिरहनु पर्ने अवस्था छैन सर। उहाँले हिजो मात्र पत्रकार सम्मेलन गरेर उहाँले स्पष्ट के के भएको थियो भन्ने कुराहरू गतिविधि सबै दिइसक्नु भएको छ, हामीले धेरै बोलिरहनु पर्दैन। हर्का साम्पाङले पत्रकार
तर हर्क साम्पाङले अर्को आरोप लगायो, हेर्नुहोस् त, मेयर हर्क साम्पाङले के आरोप लगायो थाहा छ? उपमेयरले के लगाउनु भयो भने आफू हिरो बनेर मेरो अनुहारमा चाहिँ हिलो छाप्ने काम गर्यो, मेरो प्रवृत्तिमा हिलो छाप्ने काम गर्यो रे।
हो बिचरा बोलिरहनु भएको छ नि, छटपटाइरहनु भएको छ सर। किन भन्नु न, छटपटाइरहनु भएको छ क्या, किन भन्नु न?
हजुर
चुनावमा तपाईँको लागेको केही नभएको पनि 2 करोडभन्दा माथि खर्च त लागेको होला।
हजुर
अब त्यो पैसा त उठाउनै पर्यो होइन, अरूको पार्टीको भए उठाउनु सजिलो हुन्थ्यो।
हजुर,
अब सरकारी बजेट आउँछ बल्ल तपाईँको चाहिँ त्यो बजेटबाट छुट्याएर तपाईँको 10% चाहिँ काम गर्ने, 90% तपाईँको चाहिँ खल्तीमा लाउने, त्यहाँ चुनाव खर्च यसरी उठाउने भनेर उसले तपाईँको त्यसरी हुन्थ्यो होला। अहिले स्वतन्त्र व्यक्तित्व हुँदै गर्दाखेरि, हर्का साम्पाङ हुँदै गर्दाखेरि 1 रुपियाँ खानु पाएको छैन। हेर्नुहोस् है, 1 रुपियाँ आफू पनि नखाने, अरूलाई पनि लुट्न नदिने भनेर उहाँ लाग्नु भएको छ।
त्यही कारणले गर्दाखेरि
त्यस कारणले गर्दाखेरि भित्रभित्र त्यो ऋण त होला, बाहिर माग्नु आउला, दिनभरि रातभरि निद्रा लाग्दैन होला होइन, दिनभरि अफिसमा गएर झुलेर बस्नुभन्दा अरू विकल्प केही हुँदैन होला। त्यो भइसकेपछि अब के गर्ने, त्यसले त सिद्धाउनै भयो। बरु यति तपाईँको भरम छरिदिउँ नि त, जनतालाई हर्क साम्पाङ कसरी हुन्छ नराम्रो बनाइदिउँ नि त भनेर तपाईँको चाहिँ ऊ लाग्यो। उसले त तपाईँको चाहिँ उसको शरीरमा तपाईँको चाहिँ हिलो छाप्ने काम होइन कि, उसले जनताको तपाईँको चाहिँ जुन तरिकाले हिलो छाप्ने काम गर्यो ती तपाईँको चाहिँ मेगा तपाईँको चाहिँ उसले गरिरहेको छ, उपमेयरले तपाईँको चाहिँ गरिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँ सुध्रिनुपर्छ सर, सुध्रिनुपर्छ। आज त फोटोमा मात्र चाबी बनाएर तपाईँको झुन्डाइदिनु भयो, तर त्यस्तै प्रविधि देखाउने हो भने भोलि जनताले तपाईँको चाहिँ कुकुरको गुको माला बनाएर गलामा लगाइदिने दिनहरू आउँछ।
हजुर।
त्यस कारणले गर्दाखेरि मान्छेबाट गल्ती त हुन्छ होइन, सुध्रिनुपर्छ, सुध्रिनुपर्छ, गल्ती हुन्छ। ए हामीले तपाईँको चाहिँ उहाँको विषयमा बोल्दै गर्दाखेरि उहाँ तपाईँ सुध्रिनुहोस् भने हो, हामीले विरोध गरे होइन, सुध्रिनुहोस्, हर्क साम्पाङ र तपाईँ दुईजना मिलेर त्यहाँको विकास गर्नुहोस्।
रवि लामिछाने हेर्नु त,
हामी विकास भएको हेर्न चाहन्छौँ, जनता विकास भएको हेर्न चाहन्छ।
जस्तै हेर्नु न, रवि लामिछानेलाई त डुङ डुङ गनाउने भनेर एकजना सांसद महिलाले बोल्नुभएको हेर्नु त, रविलाई रासपा गनाउने
होइन, उहाँ राति राति सुँग्नु जानुभयो क्या सर, राति राति उहाँहरूको टोइलेटमा जानुभयो कि अब बुढाबुढी सुतेको ठाउँतिर जानुभयो होला, गनायो होला, त्यो भएर तपाईँको चाहिँ उहाँले चाहिँ यसरी गनाउँदो रहेछ भनेर चाहिँ उहाँले बोल्नु भएको होला जस्तो लाग्छ मलाई।
के रासपा गनाउने भएका हुन्, डुङ डुङ गनाउनु भएका हुन्?
होइन, त्यस्तो होइन, अब उहाँलाई त्यस्तो लाग्यो होला होइन, उहाँको पार्टी जति गनाएको यो संसारमा कुनै पनि छैन होला जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर।
त्यस कारण गर्दाखेरि उहाँले बोल्नु भएको गलत छ। पहिले उहाँ आफू सुध्रिनुपर्छ, आफू गनाएको नदेख्ने होइन, अरूलाई गनाएको देख्नु त्यो गलत हो सर।
रासपाले आन्दोलन गर्न जान अरे के ढुङ्गा मुढा लिएर जानुपर्ने थियो अरे, त्यहाँनिर चप्पल हान्न पर्ने थियो, जुत्ता हान्न पर्ने थियो, कुर्सी सुर्सी भाँच्न पर्ने थियो। उनीहरूले त निलो स्क्याप लाएर गए। यस्तो काम गरेको कारणले गर्दा यिनीहरूलाई त सदन भवनबाट निकाल्नुपर्छ, गला तोड्नुपर्छ, घोक्रे ठ्याक लाउनुपर्छ भने त।
उहाँहरूले गरेको सबै राम्रो होइन, जति पनि उहाँले बोलिरहनु भएको छ, अरू पार्टीले गरेको आन्दोलन गरोस् चाहे जे गर्छ होइन, त्यो राम्रो होइन, तर रासपाले जे गरे पनि नराम्रो क्या, त्यो त हुँदैन होला नि त होइन।
हजुर हजुर हजुर।
उहाँहरू पनि युवाहरू हुनुहुन्छ, के शिक्षित व्यक्तित्वहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूले धेरै अध्ययन अनुसन्धान गरेर उहाँले त्यो आन्दोलन गर्नुभएको छ। त्यो अपराधीलाई जेलभित्र तपाईँको लाउनुपर्छ भनेर आन्दोलन गर्नुभएको छ, त्यत्तिको आन्दोलन गरेको त होइन होला, उहाँहरूको स्वार्थका लागि त होइन होला।
योगेश भट्टराईले त हेर्नु त, योगेश भट्टराईले त रासपालाई के भनेर आरोप लगायो थाहा छ?
हजुर
एउटा बादलमा लुकेको एउटा काग जस्तो अरे रासपा।
होइन, त्यो बोल्नेलाई बोल्नु दिनुहोस्, केही फरक पर्दैन, बोलिरहन्छन्, बोलिरहन्छ, काख तपाईँको चाहिँ कराइरहन्छ, पिना सुकिरहन्छ, त्यो ठुलो कुरा होइन।
रासपा त काग भनेर भन्नु नि त हेर्नु न।
तपाईँको चाहिँ हेर्नुहोस् हात्ती लम्किरहन्छ, तपाईँको नाङ्लो ठट्टाएर तपाईँको हात्ती तपाईँको चाहिँ डराउने कुरा हुँदैन।
हजुर।
त्यो भएर कसैले बोलेर तपाईँको हुनेवाला केही पनि छैन होइन, बोल्नेलाई बोल्नु दिनुहोस्, केही हुँदैन सर।
योगेश भट्टराईले त्यतिसम्म बोल्नलाई एउटा जायज हुन्छ, एउटा यस्तो महान नेताले, एउटा सांसदले
होइन, अब यो पत्तानको सुरुवात हो सर, पत्तानको सुरुवात हो, यो पत्तान भइसकेको हो होइन, पत्तान सुरुवात भइसक्यो, तपाईँले देखिसक्नु भएको छ होइन।
कसरी पतन हुनुभयो योगेश भट्टराई आफ्नै गृह जिल्लामा है?
टोयलेटभित्र थुन्नेदेखि लिएर अब सारा जति पनि गतिविधि देखेकै हो, बिचरा टोयलेटभित्र नछिरेको भए कति बिजोक हुन्थ्यो होला होइन, कति टोयलेट गनायो होला होइन।
हजुर।
उहाँको गतिविधि हेर्दाखेरि त टोयलेटभित्र लगेर मात्रै होइन, तपाईँको चाहिँ नालीभित्र लगेर टोयलेट त्यो सेफ्टी ट्याङ्कीभित्र लगाएर तपाईँको चाहिँ सिस्नु र पानी लगाउँदै तपाईँको चाहिँ गुको त्यो ढलभित्र चोप्दै कुट्ने खालको मान्छे हो। तर त्यहाँको जनताहरू त सोझो रहेछन्, उहाँलाई छोडिदिनु भएछ, एकचोटि उहाँलाई माफी दिनुभयो। हजुर
रासपाको के हालत होला हेर्नु त, रासपा त अब त सकियो भनिराख नि त फेरि।
सकिँदैन सर, कसरी सकिन्छ? यी हामी जस्तो लाखौँ युवाहरू उहाँहरूको साथमा हुनुहुन्छ यार, नेपाली जनता उहाँहरूको साथमा हुनुहुन्छ। खोलेको तपाईँको चाहिँ 6 महिनामा तपाईँको 20 वटा 81वटा सिट ल्याउने पार्टी हो यार, कसरी सिद्धिन्छ? अर्को वर्ष 84मा चुनाव भयो भने तपाईँको 77वटा जिल्लाबाट सबै बहुमतले तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ भित्र छिर्नुहुन्छ। यो देशको तपाईँको चाहिँ भोलिको दिनमा प्रधानमन्त्री तपाईँको चाहिँ भोलिको दिनमा यति तपाईँको चाहिँ बाहिर निस्किनु भयो भने रवि लामिछाने हो होइन। त्यस कारणले गर्दाखेरि यसमा तपाईँको ठुलो कुरै छैन त।
मेयर साहबले गरेको के हो भने त्यहाँ धरानको विकास गर्नुपर्छ अनि बजेट र श्रमदान दुवैलाई मिलाएर लानुपर्छ र नगरपालिकाले तारजाली कसेको कुरामा भुक्तानी दिनुपर्छ भने हो। त्यति कुरो वर्णाको गरेर अख्तियार धाउने, सम्पत्ति शुद्धिकरण जाने धम्की दिने,
तर हर्क साम्पाङले पैसा खान खोज्नु पऱ्यो हेर्नु न, डोर हाजिरमा ल्याएर जो श्रमबाट उ गरेर पैसा खान खोजे भनेर भनिरहेको छ त फेरि।
हत्तेरिका कठै बडा बिचरा। हर्क साम्पाङ भनेको स्वच्छता र पवित्रताको अर्को नाम। हर्क साम्पाङले पैसा खाने कुरो कसैले कल्पनै गर्न सक्दैन। यो त घोर कलियुग भयो, अनिष्ट भयो। अब जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो, जसको सदाचार छैन उसैले सदाचारको भाषण गरेर नहिँडे हुन्छ। हर्क साम्पाङ भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गर्ने, धरानीहरूमा पानी खुवाउनुपर्छ भनेर अहोरात्र खट्ने अनि जिउ ज्यानको जोखिम मोलेर धरानमा कमिसन मुक्त प्रशासन दिन खोज्ने, माफिया तन्त्रको जालो तोड्ने, सिन्डिकेटधारीहरूको हौसला खसाल्ने र राज्यमा थिति र व्यवस्थापन गरेर अगाडि लाने मान्छे हो। मलाई ताजुब लाग्यो, आश्चर्य लाग्यो। सुरेन्द्र केसी डाक्टर साहबले पनि भन्नुभएछ कि हर्क साम्पाङको शैली त तालिबानी छ। एउटा भिडियो हेरेको थिएँ मैले, यो तालिबानीकरणबाट मुक्त गर्नुपर्छ भनेपछि त उहाँ करिब करिब माओवादीको हातमा उभिनु भएछ।
हजुर हजुर,
पहिला पनि उहाँ प्रचण्डसँग प्रभावित हुनुहुन्थ्यो। त म उहाँलाई के भन्न चाहन्छु भने आजको तालिबानी भनेको विकास र समृद्धिको बाघ बन्न खोजिरहेका छन्। चीनसँग मिलेर तालिबानी सत्ताले वास्तवमा सिप्याक करिडोरमा आफ्नो देशमा भित्र्याएर उनीहरूले विकासको मेगा प्रोजेक्ट लन्च गर्दैछन् भने उहाँ के भन्दै हुनुहुन्छ? त्यसैले हर्क साम्पाङज्यू भनेको चाहिँ बिचरा त्यो 2-4 लाख खानको लागि त्यो जन्मिया मान्छे होइन। उहाँले चाहँदा करोडौँ कमाउन सक्नुहुन्थ्यो, ऐस आरामको जिन्दगी गुजार्न सक्नुहुन्थ्यो। किन जानु पर्थ्यो हिलोमा चट्टा हाकिम पल्टिएर, स्थानीय सरकारको प्रमुख पल्टिएर, खुट्टा ठाडो बनाएर एउटा मामुली वडाध्यक्षको यत्रो रजगज छ, राजा महाराजा शैली छ भने उहाँ त मजदुर जस्तो भएर उहाँले देश विकास गर्न खोजेको कुराले औडा भएछ, भतभती पेट पोलेछ।
खुट्टा ठाडो बनाएर होइन होइन, ऊ मेयरलाई चाहिँ भतभती पोल्नुको कारण चाहिँ के हो सर? यो
यो अब विनाशकाले विपरीत बुद्धि जस्तो नहोस्। उहाँलाई अलिकति तकलिफ भयो कि टेन्सन भयो कि हर्क साम्पाङलाई सबैले प्रशंसा गर्छन्, तारिफ गर्छन्, एउटा त्यो होला।
मलाई कसैले हेरेनन् गनेनन् भन्ने भयो।
दोस्रो उहाँलाई पदीय आकाङ्क्षा पनि भयो होला। अब हर्क साम्पाङज्यूले आफ्नो विश्वास पात्रलाई कार्यवाहक दिएर गएको उहाँलाई पचेन, अदालत जानुभयो, स्टे अर्डर ल्याउनु भयो। अब उहाँको एउटा हुटुटी के देखिन्छ भने उहाँलाई पदमा चाँडो पुग्न हतार छ। यही रीतिथितिले हो भने उहाँको राजनीति पूर्ण विराम लाग्न सक्छ। त्यही भएर
अर्कोचोटिमा त प्युन पनि, यो त प्युन पनि बन्न सुहाउँदैन भनेर सामाजिक सञ्जालमा आइरहेको छ हेर्नु त।
अब यस्तो हो, यो विधि होच्याएर जानुभन्दा पनि म के भन्छु भने उपमेयर साहबले आफ्नो रूपान्तरण आफै गर्नु पर्यो।
हजुर,
हर्क साम्पाङलाई हिलो छ्यापेर फाइदा छैन। अब त्यहाँ
तर हर्क साम्पाङले उल्टो हिलो छाप्नु पऱ्यो हेर्नु त, उहाँको जीवनीमा आक्षेप लाउनु भयो, उहाँले चोर पनि बनाउनु भयो, अब कि चोर पनि बनाउनु भयो भनेर आइरहेको छ हेर्नुहोस् न सर।
आफू सज्जन भएपछि दुनियाँको कुनै पनि तागतले हिलो छ्याप्दैमा केही पनि हुँदैन। पहिला आफ्नो अनुहार ऐनामा हेर्नुहोस्, त्यसपछि अरूलाई दोषारोपण गर्नु। अहिले उपमेयर साहबलाई लोकले के भन्दैछ, वा के गर्दै हुनुहुन्छ? विकास गरेको कुरामा अडबाङ्गो तर्क गर्दै हुनुहुन्छ। हलो अड्काउने, गोरु पड्काउने काम बन्द गरियोस्। उपमेयरको थानकोमा बस्नु पर्यो, उहाँ मेयर होइन। मेयर साहबले त वास्तवमा एउटा उमेर जन्ने हिसाबले दाइनी भनेर सम्मान गरिरहनु भएको छ। मैले देखिरहेको छु ती कुराहरू।
हर्क साम्पाङलाई चाहिँ मलाई हिलो छ्याप्ने व्यक्ति बनाए, मलाई मेरो इमेजमा चाहिँ दाग लाग्नको निम्ति आफू सत्य बन्नको निम्ति चाहिँ हिलो छ्यापे भनेर आइरहेको छ नि सर, यसलाई कसरी हेर्नुहुन्छ?
अब मौसम असारको छ, अब हिलो कसले कसलाई छ्याप्यो भन्ने कुरो पनि खुट्याउनु पर्छ।
हजुर।
असारै हिलोको महत्त्व छ होइन। छुपछुपे हिलोमा कसले कसलाई चाहिँ दोषारोपण गर्यो भन्ने कुरो भन्दा पनि उपमेयर साहबले जसरी अहिले मेयर साहब विरुद्ध शब्दबाण प्रहार गरिरहनु भएको छ, उहाँको गतिविधि पनि पखलास रिङ कोर्रा खेल्ने हो भन्ने टाइपको, पाखुरा बटार्ने टाइपको देखिएको छ। के यसले राम्रो सन्देश दियो? के हो गतिलो कुरा भयो? उपमेयर साहब तपाईँ आफ्नो थानकोमा बस्नुहोस्, तपाईँ मेयर होइन।